नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम जुम एजुकेसन टक सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। भूपति सरलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद सर, यहाँलाई पनि म शुभ बिहानीको कामना गर्दछु।
सर, जस्तो अब हजुर प्रबिधि मैत्री शिक्षक समाज नेपालको परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन? जस्तो यो प्रबिधि मैत्री शिक्षक समाज नेपालको परिकल्पना कहिलेबाट भयो, कसरी भयो र यसको आवश्यकता किन महसुस गर्नुभयो, यो यसको बारेमा संक्षिप्तमा जानकारी दिनुपर्दा के भन्नुहुन्छ?
यहाँले महत्त्वपूर्ण प्रश्न उठान गर्नु भएको छ। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सामाजिक सञ्चार माध्यमबाट हाम्रो संस्थाको जानकारी गराउने यो अवसरका लागि पनि यहाँलाई धेरै धन्यवाद छ। र म छोटकरीमा यहाँलाई के राख्न चाहँ भने नेपाल सरकारले एसईई परीक्षाको मूल्याङ्कनलाई अक्षराङ्कन पद्धतिमा सुरु गर्यो। त्यो सुरु गर्दाखेरि त्यस बिचमा थुप्रै चाहिँ अनभिज्ञताहरू हामीमा थिए। त्यो मूल्याङ्कन पद्धति कस्तो हुने, विद्यार्थीहरूको अङ्कलाई ग्रेडमा कसरी रूपान्तरण गर्ने, त्यो प्रक्रियाका बारेमा हामी शिक्षक समुदायहरूमा एउटा अन्यलता थियो। यो नौलो परिपाटी पनि थियो। त्यसैले म त्यो विद्यार्थीहरूको मार्क्सलाई सजिलै एउटा ग्रेडमा परिवर्तन गर्ने एक्सेल फाइल बनाएको थिएँ। अनि जब नेपाल सरकारले त्यो अक्षराङ्कन पद्धतिको सुरुवात गर्यो, मैले कुनै पनि विद्यार्थीले कुनै पनि विषयमा पाएको अङ्कलाई त्यो फाइलमा चढाउने बित्तिकै त्यसले अटोमेटिकल्ली एउटा ग्रेडमा परिवर्तन गर्थ्यो र अति सजिलो थियो त्यो। र मैले त्यो फाइललाई चाहिँ सामाजिक सञ्जालमा अपलोड गरेँ। यदि शिक्षक मित्रहरूलाई यस्तो किसिमको चाहिँ फाइल आवश्यक भए यो निःशुल्क रूपमा यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर। अनि त्यो फाइल राखिदिने बित्तिकै धेरै सरहरूले त्यसलाई चाहिँ माग गर्नुभयो र हामीले त्यसलाई चाहिँ वितरण गर्न सफल भयौँ। र त्यसपछि थुप्रै सरहरूले थुप्रै जिज्ञासाहरू राख्नुभयो प्रविधि सम्बन्धी। अनि मलाई लाग्यो अब हामी शिक्षकहरूका बिचमा एउटा प्रविधिको आदान प्रदान गर्ने संस्था भइदियो भने यसले हामीलाई अझ सहज हुन्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र त्यो महसुस गरिसकेपछि मैले सामाजिक सञ्जालमा साथीहरूका बिचमा एउटा प्रस्ताव गरेँ, अब हामी शिक्षकहरूलाई नितान्त प्रविधिका कुराहरू आदान प्रदान गर्नको निमित्त हामीले एउटा संस्था बनाउन उपयुक्त लाग्छ भने सरहरूले आफ्नो नाम नम्बरसहित कमेन्ट गर्नुहोला भनेर हामीले सूचना छाड्यौँ। मैले सूचना छाडेँ। त्यो सूचनामा थुप्रै साथीहरूले, त्यो लिस्ट यहाँ छ, अहिले मैले देखाउन सकिनँ, यहाँलाई कुनै कार्यक्रममा त्यो देखाउन सक्छु। करिब 1000भन्दा बढी साथीहरूको आफ्नो नम्बर विद्यालयसहित त्यहाँ कमेन्ट आयो र मैले व्यक्तिगत रूपमा उहाँहरूलाई सम्पर्क गरेँ। सम्पर्क गरेर अनि ल अब हामीले शिक्षकहरूका बिचमा नितान्त प्रविधिलाई आदान प्रदान गर्ने गरी एउटा संस्था बनाउन यहाँहरूलाई उपयुक्त लाग्छ भने अब हामी एक ठाउँमा भेला भएर त्यो सुरुवात गर्नुपर्छ भन्यौँ। मैले प्रत्येक जसोलाई फोन सम्पर्क गरेँ। ती सबै कमेन्टमा आएका आदरणीय गुरु गुरुआमाहरूलाई मैले फोन सम्पर्कबाट जोडेँ र जोडिसकेपछि हामीले त्यो संस्था बनाउने चाहिँ क्रम अगाडि बढायौँ। र सर्वप्रथम 2075 साल साउन 5 गते हामी केही शिक्षकहरू बर्खे बिदाको बेलामा काठमाडौँमा गएका रहेछौँ। हामी टुँडी खेलमा जम्मा भएर अनि हामीले मेरै संयोजकत्वमा त्यहाँ एउटा प्रबिधि मैत्री शिक्षक संस्थाको आवश्यकता छ भनेर टिचर्स आइसिटी फोरम भन्ने एउटा संस्थालाई नामाकरण गऱ्यौँ र 49 सदस्यीय तदर्थ समिति हामीले बनायौँ। कतिपय त्यहाँ उपस्थित नहुनुभएका साथीहरूलाई हामीले फोन सम्पर्कबाट पनि ल अब तपाईँहरू यो संस्थाका निमित्त तदर्थ समितिमा रहेर काम गर्न तयार हुनुहुन्छ भने हामी तपाईँहरूलाई अनुमतिसहित यो संस्थामा आबद्ध गर्छौँ र हामीले एउटा केन्द्रीय कार्य समिति बनाउँछौँ भनेर हामी त्यति बेला म हाम्रो अहिले संस्थाको वरिष्ठ उपाध्यक्ष नवीन कणेल सर, कुमार सापकोटा, अनि नारायण प्रसाद नेउपाने, अनि त्यसपछि राजीव श्रेष्ठ, अनि राजीव अनुपम, दिनेश थापा लगायत हाम्रो प्रकाश गौतम जस्ता हामी 12-13 जना साथीहरू भौतिक रूपमै उपस्थित थियौँ। अरू साथीहरूलाई चाहिँ हामीले फोनबाट अनुमति लिएर एउटा 49 सदस्यीय तदर्थ समिति चाहिँ निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि हाम्रो औपचारिक रूपमा कुराकानी हुन थाल्यो। औपचारिक रूपमा कुराकानी भइसकेपछि अब हामी सबै साथीहरूलाई समेट्नुपर्छ भनेर अनि चितवनमा दुई दुईवटा भेलाहरू राख्यौँ। त्यो भेलामा हाम्रो पहिलो पटक चितवन जिल्लामा त्यतिखेर शिक्षा तथा समन्वय इकाइ प्रमुखको रूपमा रहनुहुने आदरणीय दिपेन्द्र सुवेदी सरलाई हामीले भानुमामीमा बोलायौँ। करिब 173 जनाको उपस्थिति थियो र हामीले त्यो तदर्थ समितिलाई केही परिमार्जन गऱ्यौँ, केही साथीहरू थप्यौँ र फेरि साथीहरू त्यसले पनि असन्तुष्ट हुनुभयो, हामी छुट्यौँ भन्नुभयो र त्यो दसैँ बिदापछि तुरुन्तै फेरि हामीले अर्को भेला चाहिँ राख्यौँ। अर्को भेला राखिसकेपछि त्यहाँ पनि परिमार्जन भयो र अन्तिममा चार चारवटा भेलाहरू भए। म तपाईँलाई अन्तिममा भन्दैछु, पुस 28 गते 75 सालको पुस 28 गते काठमाडौँ दिल्ली बजारमा रहेको पद्मकन्या माविमा आदरणीय त्यहाँको प्रधानाध्यापक रिता तिवारी म्याडमसँग विद्यालयको हल मागेर हामीले काठमाडौँ जिल्लाका अहिले पनि हुनुहुन्छ उहाँ नन्दराम सर, उहाँ अनि गुरु मैनाली त्यतिखेर चाहिँ शिक्षा मन्त्रालय आइसिटी विभाग प्रमुख हुनुहुन्थ्यो, अनि गोरखापत्रका वरिष्ठ चाहिँ सहसम्पादक चाहिँ हाम्रो प्रकृति अधिकारी लगायत देशभरिका अरू प्रतिनिधि साथीहरूलाई त्यहाँ आमन्त्रण गरेर हामीले विधिवत रूपमा त्यसको चाहिँ विधान तयार पार्ने अनि त्यसपछि चाहिँ त्यसलाई गएर हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 2075 साल माघ 7 गते दर्ता नम्बर 349 मा हामीले त्यो दर्ता गऱ्यौँ र विधिवत रूपमा हाम्रो संस्था त्यो अङ्ग्रेजी नामाकरण हामीले अगाडि गरेको त्यो मान्य भएन, मानेन, अनि हामीले नेपाली नामाकरण गर्नुपर्ने भयो र प्रबिधि मैत्री शिक्षक समाज भनेर त्यो नाम दियौँ र अहिले त्यसैका माध्यमबाट हामी अगाडि बढिरहेका छौँ। र यहाँलाई म के पनि अवगत गराउँ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हाम्रो यो प्रबिधि मैत्री शिक्षक समाज स्थापना गर्नका निमित्त समेत तत्कालीन महानिर्देशक आदरणीय बाबुराम पौडेलज्यूद्वारा समेत अनुमति प्राप्त भएर हामीले यो दर्ता गऱ्यौँ।
सर, जस्तो अब यो प्रबिधि मैत्री शिक्षक समाज नेपालको चाहिँ अब विगतका गतिविधिहरू, लकडाउनको अवस्थाका गतिविधिहरूको चाहिँ औचित्य होइन सर, अब जस्तो अहिले अब चाहिँ सरहरूले जस्तो एउटा चाहिँ ब्याकग्राउन्ड त सरले भनिहाल्नुभयो र चाहिँ अब यो लकडाउनको अवस्थामा चाहिँ के कस्ता गतिविधिहरू गरिरहनु भएको छ, जस्तो अहिले त झन् यो लकडाउनमा चाहिँ वैकल्पिक शिक्षाहरू पनि अब पठन पाठन भएको अवस्थामा चाहिँ सरहरूको भूमिका कस्तो रहेको छ सर यो लकडाउनको अवस्थामा?
अब यसको लागि मैले यहाँलाई हाम्रो एउटा विधानको प्रस्तावना पनि यहाँ राख्दा राम्रो होला भनेर चाहिँ अनुमति मागेँ। हाम्रो विधान प्रबिधि मैत्री शिक्षक समाज नेपालको विधान यसरी चाहिँ तयार भएको छ। यो विधानको प्रस्तावनामा यो सबै आदरणीय गुरु गुरुआमाहरूले जान्नुपर्ने कुरा छ। कुनै पनि संस्था के हो, कस्तो किसिमको संस्था हो, त्यसका उद्देश्यहरू के के हुन् भन्ने कुरा विधानको प्रस्तावनाले नै बोल्ने गर्छ। र हामीले वर्तमान आधुनिक विश्वमा भइरहेको शैक्षिक परिवर्तन र आवश्यकतालाई मध्यनजर गर्दै नेपालका विद्यालयहरूमा हाल विकास भइरहेको शैक्षिक गुणस्तरलाई ध्यान दिँदै शैक्षिक गुणस्तर वृद्धिमा नवीनतम चिन्तन, खोज तथा अनुसन्धानलाई आत्मसात गर्दै मुख्यतः कक्षा कोठाको शिक्षण सिकाइमा आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोगको प्रभावकारितालाई महत्त्व दिँदै नेपालका विद्यालयहरूमा कार्यरत शिक्षकहरूमा आधुनिक सूचना तथा सञ्चार प्रविधिका सामग्रीहरू निर्माण, पुनरुत्पादन, स्रोतको खोजी र प्रयोगको सिप विकास गर्दै विद्यालयका प्रशासनिक कार्य, लेखा व्यवस्थापन, विद्यार्थी शिक्षण सिकाइ क्रियाकलाप एवं विद्यार्थी मूल्याङ्कन तथा विद्यार्थीहरूलाई प्रविधियुक्त शैक्षिक वातावरणमा रमाउन उत्प्रेरित गर्ने जस्ता पक्षहरूमा आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्दै जाने पवित्र सोच र लक्ष्यका साथ शिक्षामा आधुनिक सूचना तथा सञ्चार प्रविधिका साधनहरूको निर्माण, पुनरुत्पादन तथा स्रोतको खोजी गर्दै प्रयोग गरिरहेका वा यसमा तीव्र चाहना भएका नेपाल राज्यभरका विद्यालयहरूमा अध्यापनरत शिक्षकहरूको एक साझा सङ्गठित संस्थाको आवश्यकता महसुस गरिएकोले यस संस्थाको प्रस्तावना गरिएको हो र यो संस्थाको विधान संस्था दर्ता ऐन 2034 अनुसार तर्जुमा गरिएको छ भनेर हामीले यसरी प्रस्तावना राखिसकेपछि हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको अरू कुनै पनि छैन। हामीले नितान्त हाम्रो कक्षा कोठामा आवश्यक पर्ने हामी शिक्षकहरूका प्रविधिलाई एक आपसमा चाहिँ सिक्ने र सिकाउने यो विशुद्ध चाहिँ अभियान हो। तसर्थ हामीले यो संस्था स्थापना भइसकेपछि हरेक प्रदेशहरूमा हामीले प्रदेश भेलाहरू, शैक्षिक सामग्री प्रदर्शनी सहितका प्रदेश भेलाहरू आयोजना गऱ्यौँ र हरेक प्रदेशमा प्रदेश कमिटीहरू गठन भए। प्रदेश कमिटीहरू गठन गरिसकेपछि हामीले जिल्ला समितिहरू बनाउने काम पनि थाल्यौँ। त्यो जिल्ला समितिमा पनि हामी शैक्षिक सामग्री निर्माण सहितको हामीले एउटा कार्यशाला राखेर जिल्लाका साथीहरूलाई त्यहाँ बोलाएर हामीले यो चाहिँ समिति निर्माण गऱ्यौँ। र यो लकडाउन सुरु नहुँदै हाम्रो संस्था स्थापना भइसकेपछि हामीले विभिन्न प्रदेशहरूमा विद्यालय समयपछि 4 बजेपछि हामीले विभिन्न चरणमा विभिन्न समूहमा हामीले कम्प्युटर सम्बन्धी आदरणीय गुरु गुरुआमाहरूलाई बेसिक तालिम पनि दियौँ। हामीले शैक्षिक सामग्री निर्माण कार्यशाला पनि सञ्चालन गऱ्यौँ। हामीले नेपाल सरकारका शैक्षिक व्यक्तित्वहरूसँग अन्तर्क्रिया र परामर्श पनि गऱ्यौँ र यसरी हामी अगाडि बढिरहेका थियौँ। यसै सन्दर्भमा यो कोरोना महामारीको प्रभाव नेपालमा पनि आयो र यहाँलाई थाहा छ हाम्रो लकडाउनको अवस्था सुरु भयो। हाम्रो तयारी पहिले नै थियो। हामीले अब अनलाइन माध्यमबाट पनि शिक्षकहरूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने हाम्रो योजना त्यही थियो। संजोगले मात्रै त्यस्तो भइदियो र सम्भवतः मलाई लाग्छ यो लकडाउन भइसकेपछि प्रबिधि मैत्री शिक्षक समाज नेपालले जुम एप्लिकेसनका माध्यमबाट एउटा केन्द्रीय प्रशिक्षण सुरु गर्यो। त्यो प्रशिक्षण 105 घन्टा चलेको थियो। त्यो 105 घन्टाको प्रशिक्षणमा हाम्रा प्रशिक्षकहरूले थुप्रै हाम्रा टप प्रशिक्षकहरू उत्पादन गरे र त्यो कार्यक्रममा हामीले माननीय सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूलाई बोलाएर अनि हामीले त्यो कार्यक्रमको समापन गरेका थियौँ। त्यसपछि हाम्रा हरेक प्रदेशहरूमा एक एक महिने जस्ता तालिमहरू सञ्चालन भए। हामीले जिल्ला स्तरमा चाहिँ तालिमहरू सञ्चालन गरिरहेका छौँ। अब यहाँ उल्लेख्य सङ्ख्यामा त्यस्ता जिल्लाहरू छन्, मैले यहाँ धेरै समय लाग्ला नाम लिँदा, जस्तो हाम्रो 1 नम्बरका धेरै जसो जिल्लाहरूमा सञ्चालन भए अनि 2 नम्बरका सिङ्गो केही प्रदेशहरूलाई मात्रै अलिक कम भएको छ त्यहाँ सञ्चालन भए। त्यस्तै गरी प्रदेश नम्बर 3 मा सञ्चालन भए, 4, 5 सबै जिल्लाहरूमा सञ्चालन भए र अहिले पनि सञ्चालन भइरहेका छन्। अहिले हाम्रो रसुवा पछि 1 नम्बरको सङ्खुवा सभाले त्यो तालिम चाहिँ सञ्चालन गरिरहेको छ। त्यहाँ अहिलेसम्म सबैभन्दा बढी उपस्थिति भनेको 738सम्म शिक्षकहरू उपस्थित हुनुहुन्छ। त्यो कार्यक्रम 7:30 बजे सुरु हुन्छ र हाम्रो 10 दिन भनेर सुरु गरिएको कार्यक्रम अब केही दिन लम्बिने पनि सम्भावना छ। हिजोबाट मात्रै सिन्धुपाल्चोकले त्यो कार्यक्रम सुरुवात गरेको छ। गोर्खामा त्यो कार्यक्रम अहिले पनि चलिरहेको छ। त्यहाँ 400 भन्दा बढी शिक्षकहरू उपस्थित हुनुहुन्थ्यो। कैलालीले एक हप्ता अगाडि मात्रै समापन गरेको छ, त्यहाँ पनि हाम्रो करिब 500 शिक्षकहरू सहभागी हुनुहुन्थ्यो। यसरी हामीले यो लकडाउनको अवस्थामा हाम्रो संस्थाका माध्यमबाट निःशुल्क रूपमा हामीले हाम्रा आदरणीय संस्थाप्रति प्रेरित हुनुभएका गुरु गुरुआमाहरूलाई यसरी चाहिँ ज्ञानहरू बाँडिरहेका छौँ। यो अवस्थामा तयारी अवस्थामा रहिरहेका छौँ। तर हामीले अहिले विद्यार्थीहरूलाई जुन किसिमले जोड्न सक्नुपर्ने हो त्यसमा यो नेट अभावका कारण, अलिकति चाहिँ हाम्रो यो भौगोलिक विकटताका कारण विद्यार्थीहरूलाई चाहिँ हामीले जोड्न सकिरहेका छैनौँ। अब आगामी दिनमा हामीले सम्भव हुने र पहुँच पुग्ने ठाउँमा त्यस्ता विद्यार्थीहरूलाई पनि यो अनलाइन क्लासमा जोड्ने तयारी गरेका छौँ। तर यसो गर्दाखेरि हामीले केही विद्यार्थीहरू यसमा चाहिँ सहभागी हुने त्यस्तो अवसर नपाउने भएको हुनाले यसलाई सोची पनि रहेका छौँ र हामीले विषयगत रूपमा हाम्रा समितिहरू निर्माण गरेर आधारभूत तहको समेत एउटा छुट्टै डिपार्टमेन्ट गठन गरेर हामीले सबै विषयका सबै तहका निमित्त चाहिने प्रविधियुक्त ज्ञानहरू हामीले सरहरूलाई बाँडिरहेका छौँ र यो हाम्रो अभियान अहिलेसम्म पनि निरन्तर चलिरहेको छ।
सर, जस्तो अब चाहिँ सरले चाहिँ विभिन्न जिल्लाहरूदेखि लिएर धेरै प्रदेशहरूमा चाहिँ कार्यक्रमहरू, अब वर्कसपहरू, अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्नुभएको कुराहरू राखिसक्नु भएको छ होइन सर? जस्तो अब यो चाहिँ प्रबिधि मैत्री शिक्षक समाजको हाल चाहिँ केन्द्रदेखि चाहिँ स्थानीय तहसम्मको सङ्गठनात्मक संरचना चाहिँ कस्तो छ?
हजुर, यो हाम्रो तदर्थ समितिमा हामी 17 जना संस्थापक सदस्यहरू थियौँ र हामीले त्यो संस्था निर्माणका क्रममा मैले अगाडि पनि भने 4-4 पटकसम्म भेलाहरू गऱ्यौँ। त्यो भेलाहरूमा उपस्थित हुने, कुनै पनि एउटा भेलामा उपस्थित हुने र हाजिरी गर्ने आदरणीय गुरु गुरुआमाहरूलाई हामीले संस्थापक सदस्यहरूको रूपमा राख्ने र उहाँहरूकै अनुमतिले हामी 17 जनाले विधानमा त्यो चाहिँ नामावली उल्लेख गरेर 17 जनाको एउटा चाहिँ संस्थापक समूह बनाएर यो संस्थालाई चाहिँ अगाडि बढाइरह्यौँ। अब त्यो संस्था निर्माणको क्रममा हामी 17 जनाले जुन भूमिका खेल्यौँ त्यो भूमिकाप्रति साथीहरू अत्यन्तै उत्साहित भएर हामीलाई हौसला दिनुभयो र हामीले पुस 27 र 28 गते विराटनगरमा, अहिले गएको पुस 27 र 28 गते त्यहाँका सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूको प्रमुख आतिथ्यतामा हामीले एउटा डिजिटल शैक्षिक सामग्री प्रदर्शनीसहित हाम्रो पहिलो अधिवेशन सम्पन्न गऱ्यौँ। त्यो अधिवेशनले विधानमा केही हेरफेर गर्यो र विधानमा हेरफेर गरिसकेपछि केन्द्रीय कार्य समिति 45 सदस्यीय बनाउने भनेर निर्णय गर्यो र हाम्रो केन्द्रको चाहिँ संरचना भनेको 45 सदस्यीय छ। त्यहाँ हरेक प्रदेशहरूबाट समानुपातिक प्रतिनिधित्व हुने गरी समावेशिताको आधारमा त्यो चाहिँ समिति निर्माण भएको छ। र यो प्रबिधि मैत्री शिक्षक समाज भनिसकेपछि अब यो संस्था ठुलो हुन्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ, नाम अनुसारको काम हुनुपर्छ भनेर हामीले एउटा केन्द्रीय प्राविधिक समिति पनि त्यही भेलाबाट निर्माण गऱ्यौँ र केन्द्रीय प्राविधिक समितिले यी सबै तालिम व्यवस्थापन गर्ने, सबै जिल्ला प्रदेशहरूमा कस्तो किसिमको तालिमको संरचना बनाउने, कुन मितिमा सञ्चालन गर्ने भन्ने कुरा त्यसबाट चाहिँ सञ्चालित हुन्छ र त्यो पनि हाम्रो 55 सदस्यीय समिति रहेको छ। र यस्तै गरी हाम्रो हरेक जिल्लामा, सरी हाम्रो हरेक प्रदेशहरूमा प्रदेश स्तरीय समिति हुन्छन्। त्यो प्रदेश स्तरीय समितिमा हरेक जिल्लाबाट हाम्रो 33% महिला पुग्ने गरी समावेशिताको आधारमा हाम्रा प्रदेश समितिहरू निर्माण हुन्छन्। त्यस्तै प्रदेश प्राविधिक समितिहरू पनि त्यही आधारमा निर्माण हुन्छन्। अनि जिल्ला स्तरमा पनि हाम्रा जिल्ला समन्वय समितिहरू रहन्छन्। त्यो जिल्ला समन्वय समितिहरू बन्दाखेरि हाम्रो त्यो जिल्लामा जतिवटा स्थानीय तहहरू छन् त्यो हरेक स्थानीय तहबाट एक एकजना प्रतिनिधित्व हुने र 5 जना पदाधिकारीहरू गरेर हाम्रो यसरी जिल्ला स्तरको चाहिँ समन्वय समिति निर्माण हुन्छ। र त्यस्तै गरी हाम्रो स्थानीय तहहरूमा पनि हरेक वडाहरूबाट प्रतिनिधित्व हुने गरी हाम्रा चाहिँ समितिहरू बन्छन्। र यस्तै गरी हाम्रो यो प्राविधिक समिति र हाम्रो एउटा प्रशासनिक समिति सँगसँगै केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ पुग्ने वैधानिक व्यवस्था रहेको छ।
भूपति सर, जस्तो अब चाहिँ सरहरूले यो एकदमै उसमा चाहिँ कामहरू गरिरहनु भएको छ, जस्तो अब यो चाहिँ अनि यसको चाहिँ जस्तो अब वर्कसपहरूदेखि लिएर सबै कुराहरू चाहिँ हजुरहरूले चाहिँ जस्तो अब चाहिँ निःशुल्क रूपमै गरिरहनु भएको छ। अनि यसको फन्डिङको कुराहरू गर्दा, यसको चाहिँ अब खर्च व्यवस्थापनको कुराहरू गर्दा चाहिँ कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ?
एउटा महत्त्वपूर्ण प्रश्न उठान गरिदिनु भयो। हामी यो संस्था निर्माण गर्ने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी जति संस्थापक साथीहरूले मेहनत गऱ्यौँ त्यो सबै आफ्नो गोजाको खर्च पाएको छ। हामीले आफ्नो सबै व्यक्तिगत रूपमा खर्च गरेका छौँ र कतिपय हाम्रो प्रदेशहरूमा जाँदा साथीहरूले त्यहाँ बस्ने र खाने होटल व्यवस्था समेत त्यहाँका साथीहरूले चाहिँ त्यही प्रदेशका साथीहरूले चाहिँ गर्नुभएको छ। नभए हाम्रो सबै आउने जाने र हामीले बाटामा चाहिँ नास्ताहरू गरेका सबै खर्चहरू हाम्रा व्यक्तिगत गोजाहरूबाट खर्च गरिएको छ। हामीसँग आम्दानीको स्रोत थिएन। हामीले चितवनको भानु माध्यमिक विद्यालयमा भएको तेस्रो भेलामा अब हामीले थोरै आर्थिक सङ्कलन पनि गर्नुपर्छ भनेर त्यहाँ उपस्थित भएका साथीहरूले स्वतःस्फूर्त रूपमा त्यहाँ चाहिँ पैसा जम्मा गरेर 20-25 हजारको एउटा सुरुवाती फन्ड त्यहाँबाट हामीले निर्माण गऱ्यौँ। किनभने स्टेसनरी खर्च, हामीले विधान बनाउनु थियो, फोटोकपीहरू कागजहरू किन्नुपर्ने हुन्थ्यो। हामीले त्यही पैसाबाट एउटा संस्थागत डकुमेन्टहरू निर्माण गऱ्यौँ र हाम्रो विधानले 4 किसिमका चाहिँ सदस्यताहरूको व्यवस्था गरेको छ। त्यो 4 किसिमका सदस्यताहरूको व्यवस्था गरेकोमा अहिले हाम्रो विधानले सक्रिय सदस्यता मात्रै परिचालन गर्ने नीति बनाएको छ। किनभने विधान अनुसार स्थानीय समितिहरू नबन्दासम्म साधारण सदस्यता वितरण गर्नु पाइँदैन, विधानले दिँदैन। तसर्थ अब हाम्रो केन्द्रको चाहिँ अधिवेशन सम्पन्न भएको छ।
अब हाम्रा हरेक प्रदेश, जिल्ला र स्थानीय तहहरूसम्म पुगिसकेपछि हाम्रो स्थानीय तहले साधारण सदस्यताहरू दिन्छ, त्यो एउटा संस्थाको आम्दानीको स्रोत हुन्छ। अहिले हाम्रो संस्थाले सक्रिय सदस्यको व्यवस्था गरेको छ। 2000 रुपियाँ तिरेपछि हामी यो आजीवन रूपमा यो संस्थाको सदस्य भएर निःशुल्क रूपमा हामीले चाहिँ सिपहरू सिक्न पाउँछौँ र त्यो पैसा पनि हाम्रो एउटा कोषमा जम्मा हुन्छ। त्यो कोषमा जम्मा भइसकेपछि हाम्रो उद्देश्य के छ भने त्यसलाई एउटा चाहिँ कुनै मुद्दती खातामा जम्मा गरेर राखिदियौँ भने त्यसबाट प्राप्त हुने ब्याजले हामीले हरेक जिल्ला प्रदेशका तालिमहरू चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य हो। र अहिले हाम्रो करिब 2000 सदस्यहरू सक्रिय सदस्यको रूपमा चाहिँ त्यो सदस्यता लिएर संस्थामा आबद्ध भइसक्नु भएको छ। त्यसैबाट हामीले हाम्रा केही खर्चहरू व्यवस्थापन गरेका छौँ, जस्तो तपाईँको पहिलो साधारण सभा सम्पन्न गर्नका लागि केही रकम त्यसबाट खर्च गरिएको छ, केही प्रदेश सरकारले सहयोग गरेको छ र अब हामीलाई स्थानीय सरकारहरूले पनि सहयोग गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छन्। केही स्थानीय सरकारहरूबाट केही जिल्लाका तालिमहरूका लागि चाहिँ हामीलाई रकम पनि चाहिँ प्राप्त भएको छ। त्यसैले ल्यापटप किन्ने, जुम आइडीहरू किन्ने कामहरू साथीहरूले त्यहाँबाट सुरुवात गर्नुभएको छ। जस्तै प्युठानकै म उदाहरण दिउँ, पर्वतकै उदाहरण दिउँ र अरू जिल्लामा पनि अब हाम्रा स्थानीय सरकारहरूले हामीले प्रपोजल बनाएर पेश गर्ने अनि त्यसपछि चाहिँ उहाँहरूले त्यो कार्यक्रम हेरेर हाम्रो संस्थाका साथीहरूलाई परिचालन गर्ने एउटा नीति तय भएको छ। म यहाँहरूलाई गर्वको एउटा के कुरा सुनाउनुपर्छ भने प्रदेश 1 सरकारले 60 दिने एउटा चाहिँ कार्यक्रम आयोजना गर्यो शिक्षकहरूलाई चाहिँ सूचना तथा सञ्चार प्रविधिको तालिम। त्यसमा पुरै हाम्रो प्रबिधि मैत्री शिक्षक समाज प्रदेश नम्बर 1 का साथीहरूलाई खटायो, उहाँहरूले सहजीकरण गर्नुभयो, उहाँहरूले त्यहाँबाट पारिश्रमिक पनि पाउनुभयो। साथीहरूले त्यो पारिश्रमिक नलिएर साधारण सभाको चाहिँ खर्च त्यसैबाट हामीले मेन्टेन गर्नुपर्छ भनेर यसरी निःशुल्क रूपमा हाम्रा साथीहरू खटिरहनु भएको छ। अहिलेसम्म हामी यसरी अगाडि बढिरहेका छौँ, तर सधैँ यसरी सम्भव हुँदैन। अब हामीले प्रशिक्षक साथीहरूलाई पनि आर्थिक स्रोतहरू जुटाएर उहाँहरूको श्रमको हामीले कदर गर्नुपर्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा हाम्रो एउटा चाहिँ आर्थिक व्यवस्थापनको पनि तयारी हुँदैछ।
सर, जस्तो अब चाहिँ नेपालमा चाहिँ शिक्षकहरूको चाहिँ धेरै अब पेसागत सङ्गठनहरू चाहिँ रहेको छ होइन सर? अब चाहिँ हामीले अब चाहिँ देखि नै रहेछौँ, जस्तो अब चाहिँ सङ्घ सङ्गठन, अब चाहिँ महासङ्घदेखि लिएर थुप्रै सङ्गठनहरू छ पेसागत रूपमा।
हजुर,
यो चाहिँ के फरक छ प्रबिधि मैत्री शिक्षक समाज चाहिँ अब चाहिँ के समानताहरू के छन् अथवा चाहिँ कुन ढङ्गले फरक छ, के भन्नुहुन्छ यसमा?
हाम्रो धेरै फरक छ सर। हाम्रा शिक्षक महासङ्घ, सङ्घ सङ्गठन लगायत जति पनि हाम्रा शिक्षकहरूका आबद्ध संस्थाहरू छन् ती हाम्रा ट्रेड युनियन हक अधिकारहरूसित सम्बन्धित छन्। हाम्रा हक अधिकार, हाम्रा कर्तव्यका बारेमा, हामीमाथि आइपर्ने समस्याका बारेमा उहाँहरूले हामीलाई संरक्षण गर्नुहुन्छ। तसर्थ हामी पनि कुनै न कुनै त्यसमा आबद्ध छौँ, तर हामी त्यसबाट माथि उठेर एउटा फरक किसिमको सामाजिक संस्थाको रूपमा सबै शिक्षकहरू संलग्न भई नितान्त यसको एउटा मात्रै उद्देश्य भनेको प्रविधिलाई आदान प्रदान गर्ने, सिक्ने र सिकाउने एउटा अभियान जारी राख्ने, यसले अरू कुनै राजनैतिक मुद्दाहरू उठाउन नपाउने। तपाईँको यहाँ विधानमा प्रष्ट लेखिएको छ, हामीले कुनै हक अधिकारका कुराहरू गरेर शैक्षिक आन्दोलनहरू गर्न नहुने, अनि हामीले कुनै ट्रेड युनियन अधिकारहरूसित चाहिँ संलग्न भएर जोडिएर त्यस्ता आन्दोलनहरू गर्न नहुने। हामी त्यस्ता किसिमका आन्दोलनहरूमा सहभागी हुनु पर्यो भने शिक्षक महासङ्घ मार्फत नै, हामी आबद्ध संस्थाहरू मार्फत नै जोडिएर गर्ने र यहाँ कुनै पनि त्यस्तो किसिमको चाहिँ एउटा गन्ध देखाउन नहुने र हामीले त्यो अहिलेसम्म गरिरहेका पनि छैनौँ। प्रविधि सिक्ने र सिकाउने चाहिँ अभियानमा लागिरहेका छौँ। तसर्थ यो एउटा छुट्टै सेवामूलक संस्थाको रूपमा यो स्थापित संस्था हो। यसलाई कुनै ट्रेड युनियनको अधिकार छैन। हामीले त्यस्तो कुनै किसिमका आन्दोलनहरू चलाउने, हामीले कुनै किसिमका त्यस्ता गतिविधिहरू सञ्चालन गर्ने यो संस्थाको उद्देश्य छैन र हामीलाई त्यो विधानले दिँदैन। तसर्थ ती संस्थाहरू, ती हाम्रा छाता सङ्गठनहरूभन्दा यो संस्था बिल्कुलै फरक किसिमको संस्था हो र यो कस्तो किसिमको संस्थाको रूपमा बुझिदिन म अनुरोध गर्दछु भने यसले नेपाल राज्यका सम्पूर्ण शिक्षकहरूको एउटा सिप विकास गर्ने, र उहाँहरूलाई सूचना तथा सञ्चार प्रविधिसँग आबद्ध गराउने सहयोगी संस्थाको रूपमा चाहिँ यो हो। र यसले हामीलाई अहिलेको परिमार्जित यो सूचना तथा सञ्चार प्रविधिको युगलाई आत्मसात गर्दै अगाडि बढ्न सहयोग पुर्याउने खालको संस्था हो भनेर बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सर, जस्तो अब यो चाहिँ किन चाहिँ अब प्रबिधि मैत्री शिक्षक समाजमा चाहिँ शिक्षक कर्मचारीहरू आबद्ध हुनुपर्ने हो, के भन्नुहुन्छ यसमा?
अब म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हामी कुनै एउटा कार्यक्रममा थियौँ, त्यो कार्यक्रममा कुनै हामीलाई चाहिने डकुमेन्टहरू, सामग्रीहरू हाम्रो प्रशिक्षकज्यूले तर तपाईँहरू सबैले आफ्नो इमेल आइडीहरू मलाई दिनुहोला, म इमेलमा पठाइदिन्छु भन्नुभयो। र हाम्रो कतिपय सरहरूसँग त्यो इमेल आइडी नभएको, इमेल आइडी हामीले बनाउन नजान्ने यस्तो अवस्था पनि हामीले त्यहाँ पायौँ। र अहिले पनि म भन्छु, हामीलाई हाम्रा निमित्त चाहिने यी आधारभूत चाहिँ सिप र ज्ञानहरूको चाहिँ अभाव छ। तसर्थ हामीलाई चाहिने यस्ता किसिमका आधारभूत ज्ञानहरू हामी सूचना तथा सञ्चार प्रविधिमा कसरी समाहित हुने, सुरुदेखि नै हामीलाई बेसिक कुराहरू के के हुन् र हामीले कसरी चाहिँ त्यसलाई अपनाउन सक्छौँ, जस्तो हामीले कम्प्युटर खोल्न बन्द गर्न, हामीले सामान्य वर्डमा आफ्ना डकुमेन्टहरू आफै तयार पार्न, आफ्ना प्रश्नपत्रहरू आफै छपाई गर्न, आफूलाई चाहिने सबै सामग्रीहरू कतिपय स्रोतहरू छन् नि त, त्यसबाट आफै खोजेर चाहिँ त्यो लिङ्कहरू पत्ता लगाएर प्राप्त गर्न, यस्ता यी कुराहरूमा समेत हामीले अत्यन्तै जोड दिएर सरहरूलाई चाहिँ सहभागी बनाइरहेका छौँ। र आधारभूत किसिमका नलेजहरू लिन नै हाम्रा साथीहरू बढी उत्साहित हुनुहुन्छ। तसर्थ अब अहिलेका युगहरूमा हामी कक्षा कोठामा चाहिँ प्रवेश गर्दाखेरि अब प्रविधिमा रमाएनौँ भने तपाईँको बच्चाले त्यो हेरिसकेका हुन्छ, हामी गएर कक्षा कोठामा पुरानै तरिकाले पुरानै शैलीले गएर अध्यापन गऱ्यौँ भने थोरै हामी पनि पछाडि पर्छौँ र अहिलेको चाहिँ युगले खोजेको शिक्षा हामी दिन सक्दैनौँ। तसर्थ यही उद्देश्यले हामी सबैलाई यसमा समाहित गरेका छौँ। र हामी यो अनुभवमा के पाएका छौँ भने हामी अलिकति तीन किसिममा चाहिँ विभाजित रहेछौँ। धेरैजसो हामीलाई आधारभूत ज्ञान नै अभाव रहेछ, अनि त्यसपछि हामी केही आधारभूत ज्ञान प्राप्त गरेका तर त्यसलाई व्यवस्थित गरेर हामीले आफ्ना शैक्षिक सामग्रीहरू आफै कसरी निर्माण गर्ने त्यो ढङ्ग नपुगेका, अलि एडभान्स किसिमका र अलिकति हामीभित्र कम्प्युटरमै चाहिँ एमसी गरेका साथीहरू हुनुहुँदो रहेछ। उहाँहरूले हामीलाई जस्तो सुकै किसिमको पनि प्रशिक्षण गर्न सक्नुहुने रहेछ र त्यसरी हामीले ती उच्च तहका साथीहरूलाई परिचालन गरेर अनि एडभान्स किसिमका साथीहरूलाई परिचालन गरेर हामीले सबैलाई आधारभूत साथीहरूलाई अलिकति माथि उठाएर एडभान्स बनाउने अनि उहाँहरू मध्येबाट पनि केहीलाई अलिकति टट प्रशिक्षकको रूपमा परिचालन गरेर अब हरेक प्रदेश र जिल्लाहरूमा हामीले सबै किसिमका गुरु गुरुआमाहरूलाई यो प्रविधिमा आफूलाई नभई नहुने ज्ञानहरू सिकाउने यो एउटा अभियान हो। जस्तो म तपाईँलाई उदाहरण दिउँ, विद्यालयमा प्रोजेक्टर छ, ल्यापटप छ, बिजुली बत्ती छ भने अब हामीले तिनीहरूलाई जोडेर कम्तीमा पनि प्रविधिको सुरुवात कसरी हुन्छ, हामीले ती साधनहरूलाई कसरी प्रयोग गर्ने, पहिला त कम्प्युटर अन गर्न जान्नु पर्यो, अनि त्यसपछि गएर त्यसलाई सटडाउन गर्न जान्नु पर्यो, अनि बिस्तारै वर्ड पावर पोइन्टहरू खोलेर चलाउन जान्नु पर्यो, अनि त्यसलाई एट्र्याक्टिभ बनाउन जान्नु पर्यो, अनि आफूले बनाएका शैक्षिक सामग्रीहरू अनि हामीले कक्षा कोठामा प्रोजेक्टरको माध्यमबाट जोडेर चाहिँ प्रस्तुति गर्न जान्नु पर्यो। एकैचोटि त हामी ती सबै काममा निपुण त हुँदैनौँ। त्यसैले सरहरूलाई बिस्तारै सुरुवाती अवस्थादेखि उठाएर ती सबै कामहरू गर्न सक्ने बनाइएको छ। र अहिले कतिपय साथीहरू यो लकडाउनको अवस्थामा मैले भनिराख्नु पर्दैन, थुप्रै साथीहरू जिरोबाट सुरु गरेर केही पर्सेन्ट माथि उठिसक्नु भएको छ, उत्साह जागेको छ। र म तपाईँलाई के भनौँ भने हाम्रो प्रबिधि मैत्री शिक्षक समाजमा आबद्ध भएका सक्रिय सदस्यहरूलाई मात्र मध्यनजर गरेर हामीले अस्तिदेखि 4 बजेदेखि एउटा चाहिँ तालिम, 15 दिने तालिम आयोजना गरेका छौँ। हाम्रो त्यसमा सक्रिय सदस्यहरू मात्रै संलग्न भएर सिकिरहनु भएको छ र अब ती सक्रिय सदस्यहरूलाई विशेष रूपमा उठान गरेर उहाँहरूलाई हरेक जिल्ला र स्थानीय तहहरूमा परिचालन गर्ने हाम्रो नीति रहेको छ।
सर, जस्तो अब यसको चाहिँ आबद्ध हुने विधि तरिकाहरू प्रक्रियाहरू के छन् सर?
यसमा आबद्ध हुनको लागि त अब हाम्रो संस्थामा अहिलेलाई सक्रिय सदस्यता मैले अगाडि भनिहालेँ, सक्रिय सदस्य बनेर हाम्रो संस्थामा आबद्ध हुन सकिन्छ। अनि सिपयुक्त साथीहरू नेतृत्वमा समेत रहेर काम गर्न सक्नुहुन्छ। त्यसैले अहिलेको आधार भनेको हाम्रो सक्रिय सदस्यता लिनु पर्यो। हामीले अनलाइनबाटै हाम्रो ब्याङ्क खाता नम्बर दिएर, हाम्रो संस्थाको नाम दिएर साथीहरूले यो लकडाउनको अवस्थामा करिब 400 जति साथीहरूले अनलाइन सदस्यता लिइसक्नु भएको छ र थुप्रै साथीहरूको माग पनि आएको छ। यसरी हामीले अनलाइन सदस्यता वितरण गरेर पनि साथीहरूलाई अहिले संस्थामा आबद्ध गरिरहेका छौँ।
सर, जस्तो अब सरको यो आज चाहिँ हामीले चाहिँ प्रबिधि मैत्री शिक्षक समाजको विस्तृत जानकारी दिने उद्देश्यले सरसँग कुराकानी गऱ्यौँ। सरले चाहिँ आफ्नो विचार र प्रबिधि मैत्री शिक्षक समाज भनेको के हो, यसको उद्देश्य के हो, यो किन आवश्यक हो भन्ने कुराहरू चाहिँ सरले स्पष्ट रूपमा राखिसक्नु भएको छ। वास्तवमा यसको भावी योजनाहरू चाहिँ के के छन् सर?
अब तपाईँले अर्को महत्त्वपूर्ण प्रश्न उठान गरिदिनु भएको छ। म अब लगभग यहाँ अन्तिममा पनि आउनुभयो होला। यो संस्था स्थापना गर्ने क्रममा महान रूपमा यो महान अभियानमा खट्नुहुने संस्थाका वर्तमान वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, केन्द्रीय पदाधिकारी, केन्द्रीय प्राविधिक समिति संयोजक लगायत केन्द्रीय प्राविधिक समितिका प्रतिनिधिहरू, जिल्ला अध्यक्षहरू, जिल्ला पदाधिकारीहरू सम्पूर्ण मलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक मेहनत र प्रयासले हामी यहाँ आइपुगेका छौँ। र हाम्रो यो प्रबिधि मैत्री शिक्षक समाजको लक्ष्य के छ भने यो अहिले विषम परिस्थितिमा मात्रै जुम क्लासहरू देखाएर सरहरूलाई आबद्ध गराउने मात्रै हाम्रो नीति होइन। हामीले एउटा करिकुलम नै तयार गरेका छौँ। हाम्रो प्राविधिक समितिले एउटा कोर्स नै डिजाइन गरेको छ। त्यो कोर्स डिजाइन गरेको आधारमा हामीले विद्यालयहरू सञ्चालन भइसकेपछि पनि विद्यालय बिदाको समयमा हरेक प्रदेशहरूमा साथीहरूलाई अफलाइन भेला गराएर हामीले उहाँहरूलाई चाहिँ भौतिक उपस्थितिमै तालिम दिने र यो नित्य चलाइरहने हाम्रो चाहिँ योजना छ। यो अनलाइन क्लासहरू पनि हाम्रा चलिरहन्छन्, हाम्रा अफलाइन भौतिक चाहिँ उपस्थितिमा हाम्रा तालिमहरू पनि चलिरहन्छन्। त्यसमा हामीले प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारहरूसँग समन्वय सहयोगको चाहिँ एउटा प्रपोजल पेश गर्छौँ अनि हाम्रा ती कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छन्। हाम्रो यो निरन्तर रूपमा चलिरहने एउटा चाहिँ प्रक्रिया हो र हामीले यो अनलाइनमा मात्रै यो कक्षाहरू सञ्चालन गर्न गइरहेका छैनौँ। र अब तपाईँलाई म के भन्न चाहन्छु भने अब निकट भविष्यमै हाम्रो गणित शिक्षकहरूका लागि चाहिने जियोजेब्राको एउटा आधारभूत एक महिने तालिम हाम्रो प्रबिधि मैत्री शिक्षक समाज यो गणित समूहले छिट्टै ल्याउँदैछ। त्यसमा देशभरिका गणित शिक्षक साथीहरू जोडिएर लाभान्वित हुन सक्नुहुनेछ। यस्तै गरी हामीले अघि भनिहालेँ, विभिन्न विषयगत समितिहरू छन्, तिनीहरूले कार्यक्रम ल्याउँछन्। आधारभूत तहको समिति छ, त्यसले कार्यक्रम ल्याउँछ। आफआफ्ना विषयहरूसँग सम्बन्धित अनि विभिन्न तहसँग सम्बन्धित सरहरू त्यसमा समावेश भएर चाहे अनलाइन होस्, अब स्थिति सहज भइसकेपछि हामी अफलाइनमा पनि यस्ता कार्यक्रमहरू गर्ने नीति छ। हाम्रो यो अनलाइन मात्रै कार्यक्रमको चाहिँ उद्देश्य होइन।
भूपति सर, अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँसम्म आइपुग्दाका गतिविधिहरू, संस्थाको वैधानिक प्रक्रिया, हाम्रा समितिहरू निर्माण हुने र हामीले गरिरहेका कामहरूको जानकारी दिने अवसर प्राप्त गर्नुभयो। र म के भन्न चाहन्छु भने तपाईँहरू जस्ता मिडियाकर्मीहरू थुप्रै सहयोगी सञ्चार माध्यमहरूको मार्फत हामीले गरेका कार्यक्रमहरू प्रचार प्रसार भइरहेका छन्। हामी यसको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन्छौँ र यो अवसर दिनुभएकोमा विशेष गरेर तपाईँको सञ्चार संस्था र तपाईँलाई व्यक्तिगत रूपमा मैले संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी यसरी अगाडि बढ्दा यहाँहरू पत्रकारिताको हिसाबले हामीलाई दिनुपर्ने सुझावहरू, हामी अगाडि बढिरहँदा हामीले अपनाएका प्रक्रियाहरूमा केही कमी कमजोरीहरू छन् भने तपाईँहरूले हामीलाई एउटा स्वस्थ सुझाव दिनुभयो भने अझ हामी परिमार्जित भएर अगाडि बढ्न सक्छौँ। र म सबैलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो यो संस्थामा आबद्ध भएर यहाँहरूले सिक्न खोजेका कुराहरू, यहाँहरूले प्राप्त गर्न खोजेका कुराहरू के के छन्, आफ्ना सिकाइका अवस्थाहरू के छन्, हामीले चाहिँ सर्वे पनि गर्छौँ। त्यसमा आफ्ना विषयवस्तुहरू यहाँहरूले सिक्न मन लागेका कुराहरू उठान गरेर हाम्रो संस्थाबाट प्राप्त हुने यो ज्ञान र सिपलाई लिन सक्नुहुन्छ यहाँहरूकै रुचि र चाहनामा। तसर्थ आउनुहोस्, सबै शिक्षकहरू यसमा चाहिँ सहभागी हुनुहोस् र यसबाट हाम्रो सिप विकासमा फाइदा पुग्दछ भन्ने आह्वान मैले यो तपाईँको चाहिँ सञ्चार माध्यमबाट गर्न चाहेँ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। हुन त विभिन्न हाम्रा विषयसँग सम्बन्धित समितिहरू पनि छन् अन्य, जस्तै तपाईँको नेल्टा छ, सोसुन छ, उहाँहरूले पनि आफ्ना विषयगत चाहिँ तालिमहरू सञ्चालन गरिरहनु भएको छ। धेरै राम्रो छ। हामी शिक्षकहरू यसरी यो अवस्थामा खटिरहेका छौँ र हामीले जताबाट जसरी भए पनि शैक्षिक गुणस्तरहरू उठान गर्ने प्रक्रियामा हामी शिक्षकहरू लागिरहेका छौँ। जो जहाँबाट जसरी लागे पनि हामी अब प्रविधिका लागि खट्नुपर्छ। अबका चाहिँ शिक्षण सिकाइलाई परिमार्जित गरेर हामी प्रबिधि मैत्री शिक्षणमा लाग्नुपर्छ। यसका लागि हामी मात्रै होइन, हामीले मात्रै गरेका छौँ भन्दिनँ, विभिन्न हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू, महासङ्घहरूले पनि यस्ता कार्यक्रमहरू गरिरहेका छन्। तसर्थ हामी सबै किसिमका चाहिँ शिक्षकहरूलाई समेटेर, सबै किसिमका भावनाहरूलाई समेटेर नितान्त प्रविधिमा जोडेर मात्रै अगाडि लाने उद्देश्य हाम्रो संस्थाको रहेको छ। तसर्थ सबैले जहाँबाट जसरी गर्नुभएको छ, म हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिँदै हाम्रो संस्थाको माध्यमबाट अगाडि बढ्नुहुने र अगाडि बढ्न खोज्नुहुने साथीहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूसँग फेरि हाम्रो संस्थागत कुराहरू राख्ने अवसर भएमा राखौँला। र अहिले हामी यो संस्था निर्माणकै क्रममा छौँ, ज्ञानहरू बाँड्ने चरणमा छौँ। मैले अहिले यहाँलाई यति नै भने र हामीले गहन सुझावका अपेक्षाहरू समेत गर्दछौँ।
कति सरलाई विशेष धन्यवाद दिन चाहन्छु, कार्यक्रममा जोडिनु भयो र आफ्नो संस्थाको बारेमा विस्तृत रूपमा चाहिँ स्पष्ट ढङ्गले जानकारी पनि दिइसक्नु भएको छ। आजको यो आवश्यकता पनि हो। आजको यो चाहिँ 21औं शताब्दीमा पनि सरले भन्नुभएको जस्तो चाहिँ जस्तो अब शिक्षकहरूलाई चाहिँ एउटा चाहिँ मेल खोल्न नआउने, एउटा चाहिँ अब आदान प्रदान कम्प्युटरबाट चाहिँ सामान्य कामहरू पनि गर्न नआउने, जस्तो अब चाहिँ आफूलाई चाहिने प्रश्नपत्र तयार गर्ने कामदेखि लिएर यो हेर्दा चाहिँ सामान्य हो, तर चाहिँ यो चाहिँ दिनु दैनिकीसँग जोडेर काम गर्दा चाहिँ झन् यसले चाहिँ एउटा चाहिँ धेरै राम्रो चाहिँ एउटा सिप विकास हुन्छ। यो ढङ्गले पनि सरहरूले गर्नुभएको कामहरूप्रति चाहिँ हामी पनि जस्तो अब चाहिँ एउटा सञ्चारकर्मीको हिसाबले भन्नुपर्दा पनि यो धेरै नै राम्रो कामको रूपमा चाहिँ हामीले चाहिँ बुझेका छौँ। सरलाई शुभकामना छ र मिडियाको तर्फबाट सरलाई साथ सहयोग हुने विश्वस्त दिँदै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नमस्कार।